अब हिजो चाहिँ जमिनहरू चलिरहेछन् कि, चिराहरू कतै देखिन्छ कि, घरको चाहिँ अब हाम्रो यो ढोकाको चाहिँ खापाहरू चाहिँ भनौँ न एउटा अब पहिरो जानुभन्दा अगाडि तपाईँको भनिन्छ नि त्यो ढोकाहरू पनि टाइट हुने, चुकुलहरू नलाग्ने, अलिकति बाङ्गो देखिने, त्यस्ता कुराहरू पनि छन्। चिरान, जमिन चिरान हुने कुराहरू पनि छन्। पानीको मूलहरू चाहिँ धमिलो हुने, मूलहरू फुट्ने, त्यस्ता कुराहरू पनि छन्। ती कुराहरूलाई हामीले ख्याल गर्नु पर्यो। जमिन रसाइरहेछ भनेदेखि त्यही अनुसारको चाहिँ हामीले चाहिँ निगरानी गरेर अब त्यो पानीहरू नछिर्न दिने त्यो खालको गर्नु पर्यो। चिरा परेको छ भने त्यसलाई अब हामीले चाहिँ पानीहरू छिरिरहेछ भने कुलोहरू कटान गर्नु पर्यो, तपाईँको ढाकछोप गर्नु पर्यो। झटपट झोला भनेको हरेक किसिमको विपदलाई चाहिँ आवश्यक झोला हो। अब यो झोलाभित्र हामीले चाहिँ अब भनौँ न जस्तो हजुरले भन्नुभयो इम्पोर्टेन्ट डकुमेन्टको कुराहरू हुनसक्छ, आफ्नो नागरिकताको कुराहरू हुनसक्छ, आफूले चाहिँ शैक्षिक चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ प्रमाणपत्रहरू हुन सक्छन्। यी यस्ता कुराहरू चाहिँ अब यो बेलामा चाहिँ अब ओरिजिनल सँगसँगै प्रतिलिपि हामीले प्रशस्त रूपमा फोटोकपीहरू राख्ने होइन, त्यो झटपट झोलामा पनि राख्दाखेरि पनि सुरक्षित तौर तरिकाले त्यसलाई अब भनौँ न एउटा चाहिँ अब पहिरो गयो, पहिरो भनेको पहिरो पश्चात गरिने भनेको खोज तथा उद्धारै हो। खोज तथा उद्धार गर्दाखेरि पनि ती कुराहरू जस्तो हिलोभित्र पस्दाखेरि पनि पानीमा डुब्दाखेरि पनि नभिज्ने भनेको के हो त? नभिज्ने भनेको प्लास्टिकहरूले अलिकति राम्रोसँगले त्यसलाई चाहिँ कभर गरेर राख्ने, ढाकछोप गर्ने। यो निःशुल्क नम्बर हो। यस जस्तो 1155 मा हामीले फोन गर्दाखेरि हामी कहीँ यात्रा गर्दैछौँ भने त्यो ठाउँको मौसम के छ, आज हाम्रो चाहिँ ठाउँमा पानी पर्छ कि पर्दैन, मौसम कस्तो रहन्छ भनेर हामीले यी नम्बरमा फोन गऱ्यौँ भने जानकारी लिन सक्छौँ। जस्तो 1149 को कुरा छ, तत्काल हामीलाई चाहिँ उद्धारको आवश्यकता पर्यो, राहतको चाहिँ आवश्यकताहरू पर्यो भने हामीले यो नम्बरहरूमा सम्पर्क गरेर लिन सक्छौँ। अब अहिले यो मनसुनको चाहिँ भर्खर चाहिँ अब भनौँ न एउटा केही दिन मात्र सुरु भएको छ मनसुन भित्रिएको, र अहिले भर्खर हाम्रो यहाँ भीमेश्वर दोलखा जिल्लामा पनि चाहिँ एक हप्ता लगभग भएको छ चाहिँ वर्षा, अविरल वर्षा भइरहेको। र उच्च हाम्रो दोलखा जिल्ला चाहिँ अब यो राष्ट्रिय विपद प्राधिकरणको चाहिँ एउटा सूचीमा पनि उच्च जोखिम रेड जोनमा रहेको भएर निश्चय नै यहाँ अहिले हामीलाई चाहिँ बाढी पहिरोको चाहिँ उत्तिकै जोखिम छ हाम्रो जिल्ला।
राष्ट्रिय स्तरकै विपद प्राधिकरणले अथवा यो व्यवस्थापन गर्ने जुन निकाय छ राष्ट्रिय स्तरमा, यो निकायले नै यो जोखिममा राख्नुको पछाडि चाहिँ यहाँ के के कुराहरूले गर्दा चाहिँ यो बाढी पहिरोको जोखिम छ अथवा चाहिँ विपदजन्य घटना अथवा स्पेसल्ली अझ भन्ने हो भने मनसुनजन्य विपदका घटनाको जोखिम छ भनेको हो?
यो चाहिँ अब यस्तो निश्चय नै यो अब हाम्रो भूगोलको कारणले पनि यो हुन्छ र उहाँहरूले एउटा वर्गीकरण गर्नु पर्दाखेरि हाम्रो भूगोललाई, हामीसँग रहेका खोला नदी नालाहरूलाई मापन गर्ने, त्यसलाई चाहिँ नियालेर र हाम्रो चाहिँ भूगोल, हाम्रो पहाडी जमिनको चाहिँ भनौँ न एउटा चाहिँ भूगोललाई नै लिएर उहाँहरूले चाहिँ त्यो खालको चाहिँ वर्गीकरण गर्नुभएको हुन्छ। र यो हाम्रो चाहिँ अहिले रेड जोनमा रहँदै गर्दाखेरि हामीले तत्काल धेरै कुराहरू यो एक हप्ताको चाहिँ अवधिमा 7 दिनमै हामीले धेरै कुराहरू झेलिसकेका छौँ। भनौँ न अब जस्तो हामीले पछिल्लो समय गौरीशङ्करको चाहिँ बाढीलाई लिन सक्छौँ, जहाँ चाहिँ अब 3 घर चाहिँ क्षति रह्यो, एकजना अझै पनि चाहिँ बेपत्ता हुनुहुन्छ, खोजी कार्य निरन्तर चलिरहेछ। त्यो हिसाबले गर्दा अब एउटा तल्लो तटीय बेगलाई बाढी छ भने अब माथिल्लो अब हाम्रो भूगोल चाहिँ हिल साइड भएको कारणले चाहिँ पहिरोको पनि हामीसँग उत्तिकै जोखिम छ सर।
यसमा जस्तो विगतमा भएका घटनाहरूलाई आधार कतिको मान्ने गरिन्छ कि गरिँदैन यो जोखिमतर्फ?
मानिन्छ सर, मानिन्छ। यो निश्चय हजुरले एकदम राम्रो कुरालाई उठान गरिदिनु भयो। विगतमा घटेको घटना र चाहिँ भनौँ न एउटा राष्ट्रले नै यो चाहिँ रेड जोन जस्तो लेभलमा वर्गीकरण गर्नलाई निश्चय नै उहाँहरूले पनि धेरै कुराको चाहिँ डाटाहरूलाई आकलन गरेर धेरै भनौँ न अब विपदसँग रिलेटेड, विपदसँग चाहिँ आबद्ध रहेर प्राकृतिक प्रकोप, प्रकृतिले दिने कुराहरू पनि छन् र अहिलेको समयमा कति कुरा त अब मानव सिर्जित विपद पनि भइरहेछ, जस्तो कन्स्ट्रक्सनको कुराहरूले पनि चाहिँ जमिनलाई चाहिँ अलिकति भनौँ न कमजोर बनाइरहेको अवस्था छ। ती कुराहरूले पनि अब पहिलाको आजभन्दा केही वर्ष अगाडिको जुन समयमा यो हेभी इक्विपमेन्टहरू चाहिँ चल्दैन थियो, जुन बेलामा चाहिँ अब भनौँ न यो हाम्रो चाहिँ कन्स्ट्रक्सनको कामहरू पनि चाहिँ यो तीव्र गतिमा थिएन, त्यो बेलामा त्यो जमिनले ती कुराहरूलाई चाहिँ भनौँ न एउटा पचाउन सक्ने अवस्था ती कुराहरूबाट चाहिँ जमिनले चाहिँ आफूलाई चाहिँ बलियो बनाइराख्न सक्ने अवस्थाहरू थियो भने अहिलेको हाम्रो जमिन भनेको जस्तो 72 सालको भूकम्पलाई लिन सक्छौँ, त्यसले पनि अलिकति खलबलाएको छ र त्यही खलबलाएको जमिनमा अहिले हामीले हेभी हेभी इक्विपमेन्ट अब कन्स्ट्रक्सन पनि जताभावी पनि हामीले चाहिँ मन लाग्दै तरिकाले गरिदिएको कारणले पनि यो जमिनहरू अलिकति कमजोर भइरहेछ। र यो हाम्रो भूगोलमा चाहिँ अब भनौँ न यो चाहिँ अब मानव सिर्जित विपदहरू पनि धेरै भए ती भनेकै यही हामीले कन्स्ट्रक्सनमा ख्याल नगर्दाखेरि हो। र यो प्राकृतिक भन्ने कुरा अब यो चाहिँ अब हाम्रो कन्ट्रोलमा छैन, यो कुन बेला कसरी हुन्छ भन्ने कुरामा हामी पनि चाहिँ यसलाई निश्चय गर्न सक्दैनौँ। पहिला अलिकति चाहिँ यो इक्विपमेन्टहरू नचल्दा यस्तो खालको कन्स्ट्रक्सनको कामहरू चाहिँ हेभी रूपमा नबढ्दाखेरि अलिक कम क्षति हुने, कम पहिरो जान्थ्यो भने अहिले तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब त्यो चाहिँ भनौँ न अब बढ्दो क्रममा छ कि। अब जस्तो एउटा उदाहरणको लागि हामी पहिला 60 मिटर जान्थ्यौँ भने अहिले 100 मिटर, 120 मिटर, 30 मिटर सम्म गइरहेछ भने चाहिँ अब भनौँ न यो अब वन विनाश गर्ने, अब रुख बिरुवा रोप्ने कुराहरूलाई चाहिँ हामीले अलिकति घटाएको, अब अहिले चाहिँ त्यस्ता कुराहरूले पनि त्यसलाई चाहिँ असर गरेका छन्।
यो बाढीका घटनाहरू हुनुको पछाडि चाहिँ के कस्ता कारणहरू छन्?
यो चाहिँ निश्चय नै अब यो माथिल्लो बेगमा चाहिँ पानीहरू अलिकति अत्याधिक मात्रामा चाहिँ बग्ने चाहिँ पर्ने र त्यसलाई चाहिँ भनौँ न यो अब माथिबाट हाम्रो खरे खोलाहरू हेर्न सक्छौँ हामी। अब यो उर्लेर आउँदाखेरि चाहिँ बाढीको सन्दर्भलाई लिएर हेर्ने हो भने हाम्रो तटीय क्षेत्र जो तामाकोशी नदी आसपास हुनुहुन्छ उहाँहरूलाई नै हो बाढीको जोखिम। र अब यो चाहिँ हाम्रो मुख्य कारण भनेको चाहिँ त्यही हो सर। अब हाम्रो अत्याधिक माथिल्लो चाहिँ बेल्टहरूमा अत्याधिक धेरै वर्षा हुनु र त्यो चाहिँ अब कहिलेकाहीँ कस्तो हुनसक्छ भने त्यसले मद्दत पुग्ने कुराहरूलाई चाहिँ सोरेर ल्याएर काहीँ काहीँ ब्लकेज पनि हुनसक्छ। त्यो ब्लकेज हुँदाखेरि चाहिँ अब त्यसले के गर्छ त बिस्तारो अब उसलाई आफ्नो आफ्नो शक्ति उसको बढ्दै जान्छ र शक्ति बढ्दै गएपछि उसले एकैचोटि के गर्छ त्यसलाई ब्रस गर्छ। ब्रस गर्दाखेरि त्यो एकैचोटि सोरेर आउने र अब अघि नै चाहिँ अलिकति हलुङ सामान अलिकति हलुका टाइपको कुराहरू त्यसले ल्याउँथ्यो भने अब त्यसले आकार बढेपछि अब कस्तो कस्तो कुराहरू चाहिँ त्यसले आफूलाई मद्दत पुगाएर बढाएर ल्याउँछ होला। तिनै कुराहरूले चाहिँ अब यो बाढीको सम्भावना चाहिँ बढ्ने हो, बाढीको जोखिम अत्याधिक बढ्ने हो सर।
अब यो बाढी पहिरोको जोखिम छ है म बसेको ठाउँमा चाहिँ भनेर सामान्य मान्छेले कसरी पहिचान गर्नुहुन्छ, त्यस्तो केही उपायहरू छन् बताइदिनुहोस् न।
त्यो निश्चय नै एउटा त के हुन्छ भने केही घटना घट्नु अगाडि नै अलिकति सङ्केत भनेको हाम्रो मनमै पनि आउँछ कहिलेकाहीँ, ओहो न केही हुन लाग्छ कि भन्ने कुराहरू त्यस्तो आउन सक्छ। त्यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो, अलिकति निगरानी बढाउनु पर्यो, अत्याधिक निगरानी बढाउनु पर्यो यो समयमा। अब चाहे बिहान उज्यालो हुँदाखेरि होस्, दिउँसो हुँदाखेरि त अब हामी देख्छौँ, तर रातको कुराहरू छन् होइन, ती कुराहरूलाई हामीले निगरानी बढाउनु पर्यो। निगरानी बढाउने अब आफू आफ्नो घर, समुदाय, आफ्नो चाहिँ टोलमा चाहिँ अब के छ त अवस्था, अब हिजो चाहिँ जमिनहरू चलिरहेछन् कि, चिराहरू कतै देखिन्छ कि, घरको चाहिँ अब हाम्रो यो ढोकाको चाहिँ खापाहरू चाहिँ भनौँ न एउटा अब पहिरो जानुभन्दा अगाडि तपाईँको भनिन्छ नि त्यो ढोकाहरू पनि टाइट हुने, चुकुलहरू नलाग्ने, अलिकति बाङ्गो देखिने त्यस्ता कुराहरू पनि छन्। चिरान, जमिन चिरान हुने कुराहरू पनि छन्। पानीको मूलहरू चाहिँ धमिलो हुने, मूलहरू फुट्ने त्यस्ता कुराहरू पनि छन्। ती कुराहरूलाई हामीले ख्याल गर्नु पर्यो। ती कुराहरूलाई हामीले ख्याल गर्दै गर्दा सबैभन्दा त तपाईँको हामी चनाखो हुनु पर्यो, एकदम चनाखो हुनु पर्यो र आफ्नो समाजमा आफू बसेको ठाउँ, आफ्नो चाहिँ एउटा भनौँ न एउटा वरिपरिको सेरोफेरोमा चाहिँ के कस्तो हरकतहरू भइरहेछ, जमिनले कस्तो हरकतहरू चाहिँ देखाइरहेछ, ती कुराहरूलाई हामीले याद गर्न सक्यौँ भने निश्चय नै हामी चाहिँ त्यो जोखिमबाट चाहिँ अलिकति हामीले अग्रिम चाहिँ एउटा सावधानी हुने अग्रिम सूचना जस्तो पाउन सक्छौँ सर। दिउँसो त अब भनौँ न सबै मान्छे जागेको हुन्छन्, ती सबै कुराहरूलाई हामीले चाहिँ आँखाले हेर्न सक्छौँ, तर रातिको कुराहरूमा त अलिकति विशेष अब भनौँ न अब हामीले त्यही खालको आफ्नो तयारी गर्नुपर्छ। र अहिलेको समय भनेको सबैजना हामी चाहिँ चनाखो हुने समय नै हो।
अब त्यस्तो खालको चाहिँ तपाईँले भनेको जस्तो मानौँ घर वरिपरि गइयो, कतै चाहिँ जमिनहरू चाहिँ फाट्न लागेको छ अथवा सामान्य केही चिराहरू देखिन लागेको छ अथवा त्यस्तो छ भने चाहिँ तुरुन्तै घरै छोडेर हिँड्न सक्ने अवस्था पनि स्वाभाविक सबैजनाको नहुन सक्छ होइन, यहाँ नबसौँ है भनेर पनि तत्कालको लागि कसरी व्यवस्थापन गरियो भने केही उपाय अपनाएर चाहिँ त्यसबाट अलिकति क्षति न्यूनीकरण गर्न सकिने अथवा त्यो हुँदै गएको घटनालाई काहीँ रोक्न सक्ने केही सम्भावना हुन्छ, त्यस्ता केही उपाय छन्?
अब त्यो चाहिँ यस्तो हुन्छ सर, त्यो अब जमिन चिरा परेको फाटिएको अवस्थालाई पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ त्यो बेलामा। जस्तो हामीले चाहिँ अब तत्काल अब भनौँ न एउटा अब अलिकति थोरै चाहिँ चिरा देख्ने बित्तिकै घर छोडेर हिँड्न पनि हामीलाई गाह्रो हुन्छ निश्चय नै, तपाईँले भने जस्तो। त्यो चिरालाई थप बढ्न नदिनलाई हामीले के गर्ने त?
ती कुरामा हामीले ध्यान दिनुपर्छ। जस्तै हामीसँग चाहिँ अब अहिलेको समयमा तिरपालहरू हुनसक्छ, प्लास्टिकहरू हुनसक्छ। अब यो मनसुनमा हामीले त्यसलाई चलाउने, खोतल्ने, त्यसलाई बनाउने गर्न थाल्यो भने त्यसले अझ चाहिँ आफ्नो आकार बढाउँछ र अलिक थप क्षति पनि बढ्न सक्छ। र त्यो अब यो मनसुनलाई चाहिँ अलिकति हामीले घर जोगाउनको निमित्त चाहिँ अहिले तत्काल हामीले अब के छ त्यसलाई पानीबाट चाहिँ त्यो जमिन रसाइरहेछ भनेदेखि त्यही अनुसारको चाहिँ हामीले चाहिँ निगरानी गरेर अब त्यो पानीहरू नछिर्न दिने त्यो खालको गर्नु पऱ्यो। चिरा परेको छ भने त्यसलाई अब हामीले चाहिँ पानीहरू छिरिरहेछ भने कुलोहरू कटान गर्नु पऱ्यो, तपाईँको ढाकछोप गर्नु पऱ्यो। त्यो हिसाबले हामीले अहिलेलाई चाहिँ तत्काललाई सुरक्षाको विधिहरू अपनाउन सक्छौँ।
कुनै पनि समयमा चाहिँ अब बाढीहरू चाहिँ आउन थालिसक्यो होइन, थाहा पाइयो भनौँ न अलि अगाडि, अथवा पहिरोहरू आउन लागेको कुराहरू थाहा पाइयो कि तुरुन्तै त्यो पहिरो झर्न लाग्यो अथवा त्यस्तो खालको अवस्था भइहाल्यो भने त्यस्तो बेलामा चाहिँ मान्छेहरूले आफू बसेको ठाउँबाट सुरक्षित हुनको लागि चाहिँ के कस्ता उपायहरू अपनाउन सक्नुहुन्छ?
जहिले पनि हामीले चाहिँ यो विपद पर्दाखेरि चाहिँ एउटा चाहिँ सुरक्षित हुनलाई चाहिँ आकलन गरिएको सुरक्षा क्षेत्रहरू हुन्छन्, ती ठाउँहरूमा आफूलाई चाहिँ आफू जाने, आफ्नो परिवारलाई लिएर जाने, समुदायलाई अवेर गराउने, जनचेतना चाहिँ दिने, यो चाहिँ खुल्ला क्षेत्र हो है, यस्तो अवस्थामा चाहिँ हामी यो ठाउँमा जानुपर्छ भन्ने खालको चाहिँ हामीले पहिल्यै आकलनहरू गर्नुपर्छ। र अहिले पनि यो पहिरो गइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ पहिरो गइरहेको अवस्थामा चाहिँ तलमाथि हिँड्ने डुल्ने गर्नुभन्दा पनि साइड साइडतिर गर्ने कि चाहिँ हिँड्ने त्यो खालको चाहिँ हामीले गर्नुपर्छ। र अहिले अब यो पहिरो गइरहेको त्यो खालको हामीले चाहिँ देख्दै गर्दाखेरि चाहिँ अब त्यो चाहिँ सुरुमा हामी पहिलो कुरो भनेको आत्तिनु हुँदैन। आत्त्यौँ भने चाहिँ अब के हुन्छ नि, हामी एकजना आत्तिने गर्दाखेरि अब त्यो चाहिँ यो विपदमा चाहिँ अब भनौँ प्रतिकार गर्न सक्ने क्यापेसिटी भएको, क्षमता भएको र केही आइडिया गर्छु भन्ने मान्छे पनि अर्को आत्तिने मान्छेको कारणले उसको चाहिँ सोच पुग्न नसक्ने पनि हुन्छ। यदि त्यस्तो छ भने अब यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने अब पहिरोमा चाहिँ अब तत्काल सुरक्षित ठाउँमा जाने, जान नसकेको ठाउँबाट पनि अब पहिरो छिचोल्ने र जानी जानी पहिरो गइरहेको ठाउँतिर चाहिँ हामी चाहिँ मुभमेन्टहरू नगर्ने, त्यो ठाउँमा हामी नजाने नै हाम्रो अहिलेको लागि सेफ्टी हो। र हामीले सुरक्षित ठाउँ गयौँ र समुदायलाई अवेर गरायौँ र समुदाय नै हो अहिलेको समयमा चाहिने। अब हाम्रो अहिले पछिल्लो के भइसक्यो भन्दाखेरि मलाई पऱ्यो भने चाहिँ विपद हुन्छ, त्यो तपाईँलाई विपद भएन, तर तपाईँलाई फेरि परेपछि चाहिँ त्यो तपाईँलाई विपद भयो। तर अब के अबको समय भने यो हामी आफ्नो गाउँ टोल छरछिमेक जोगाउनलाई चाहिँ गाउँ टोल छरछिमेकको पनि उत्तिकै भूमिका हुन्छ। पहिलो भनेको त्यो ठाउँको चाहिँ व्यक्ति नै त्यहाँको चाहिँ भनौँ न एउटा अवेर गर्ने पनि, जोगाउने पनि उहाँहरू नै हो। थप क्षति हुनबाट चाहिँ भनौँ न काम गर्न सक्ने अवस्था भने समुदायकै हुन्छ र समुदायमा चाहिँ एउटा सहयोगको भावना हामीले लिन सक्यौँ भने पक्कै पनि निश्चय पनि क्षति कम हुन्छ सर।
अब जस्तै चाहिँ यो भूकम्प जस्तो विपदमा चाहिँ एउटा भनिन्छ नि केही महत्त्वपूर्ण चिजवस्तुहरूलाई चाहिँ एउटा जुन झटपट झोला तयार परेर चाहिँ हामी भाग्न सक्छौँ, हिँड्न सक्छौँ कि आफ्ना महत्त्वपूर्ण चिजवस्तुहरू चाहिँ लिएर जान सक्छौँ भनेर एउटा चाहिँ जुन एउटा भन्ने गरिन्थ्यो। जस्तो अब बाढी पहिरो जस्तो विपदको घटनामा चाहिँ त्यति बेला पनि त हामी घरमा अथवा कहीँ आफ्नो चाहिँ वासस्थानमा बसिरहेका छौँ भने त हाम्रा महत्त्वपूर्ण चिजवस्तुहरू, कागजपत्रहरू अथवा सुनगहनाहरू अथवा पैसाहरू अथवा केही चिजहरू जो चाहिँ हामीले पछि त्यसलाई पुनर्प्राप्ति गर्न गाह्रो हुन्छ, त्यस्ता खालका चिजवस्तुहरू हामीसँग हुन सक्छन्।
हजुर,
त्यस्ता खालका चिजवस्तुहरूको मायाले गर्दा मान्छेहरू चाहिँ त्यो खोज्नतिर लाग्ने, त्यो जोगाउनतिर लाग्ने, त्यो लिनतिर लाग्ने गरेर पनि त्यो जोखिमहरू चाहिँ अझ त्यहाँबाट चाहिँ मानवीय क्षतिसम्म हुन सक्ने जोखिमहरू चाहिँ झन् बढेको भन्ने खालका कुराहरू पनि सुनिन्छन्। यस्तो अवस्थामा चाहिँ कसरी त्यो चिजवस्तुलाई पनि जोगाउने र आफू पनि जोगिने कसरी गर्न सकिन्छ?
निश्चय नै सर, एकदम राम्रो कुरा उठान गर्नुभयो हजुरले। अब यो झटपट झोला भनेको चाहिँ निश्चय नै यो भूकम्पमा, यो चाहिँ चट्याङको बेलामा अथवा यो चाहिँ भनौँ न एउटा चाहिँ विपदलाई त्यसलाई मात्रै हेरेर त्यो झटपट झोला तय गर्ने होइन। झटपट झोला भनेको हरेक किसिमको विपदलाई चाहिँ आवश्यक झोला हो। अब यो झोलाभित्र हामीले चाहिँ अब भनौँ न जस्तो हजुरले भन्नुभयो इम्पोर्टेन्ट डकुमेन्टको कुराहरू हुनसक्छ, आफ्नो नागरिकताको कुराहरू हुनसक्छ, आफूले चाहिँ शैक्षिक चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ प्रमाणपत्रहरू हुन सक्छन्। यी यस्ता कुराहरू चाहिँ अब यो बेलामा चाहिँ अब ओरिजिनल सँगसँगै प्रतिलिपि हामीले प्रशस्त रूपमा फोटोकपीहरू राख्ने होइन, त्यो झटपट झोलामा पनि राख्दाखेरि पनि सुरक्षित तौर तरिकाले त्यसलाई अब भनौँ न एउटा चाहिँ अब पहिरो गयो, पहिरो भनेको पहिरो पश्चात गरिने भनेको खोज तथा उद्धारै हो। खोज तथा उद्धार गर्दाखेरि पनि ती कुराहरू जस्तो हिलोभित्र पस्दाखेरि पनि पानीमा डुब्दाखेरि पनि नभिज्ने भने के हो त?
नभिज्ने भनेको प्लास्टिकहरूले अलिकति राम्रोसँगले त्यसलाई चाहिँ कभर गरेर राख्ने, ढाकछोप गर्ने होइन। अब झटपट झोलाको कुरा गर्दाखेरि झटपट झोला भनेको तपाईँको एकदम छिटो टिपेर हिँड्न सक्ने ठाउँमा हामीले झटपट झोला राख्ने हो क्या। त्यो भनेको हाम्रो घरको चाहिँ मूल ढोकाको चाहिँ कर्नरहरूमा हुनसक्छ, कुनै एउटा कुनामा हुनसक्छ, दलिनहरूमा चाहिँ काँटी ठोकेर त्यहाँ झुन्ड्याउन सकिन्छ। त्यसमा तपाईँले भन्नु एउटा अब मान्छेको क्युरिसिटी होला, यस्तो इम्पोर्टेन्ट सामान पनि चाहिँ झुन्ड्याएर राख्न सकिन्छ त भन्ने कुराहरू होला। त्यो अत्यावश्यक परेको बेलामा त्यो इम्पोर्टेन्ट कुराहरू नै चाहिने हुन्छ क्या। त्यो चाहिने भएको कारणले अब त्यसमा अब ओरिजिनल नराख्दाखेरि पनि प्रतिलिपि एउटा अथवा कुनै एउटा फोटोकपी गरेर त राख्न सक्यो नि त। त्यो भनेको कुनै कारणवश पछि आफूलाई चाहिँ आफ्नो भनौँ न एउटा पहिचान भोलि जोखिममा भइसकेपछि त पहिचानको कुराहरू पनि आउँछ, ठाउँको कुराहरू पनि आउँछ, त्यसको लागि भए पनि सहज होस् भनेर चाहिँ पहिलो कुरो भनेको तपाईँको त्यही हो। अब हामीले चाहिँ हिलोमै जाँदाखेरि पनि त्यो नबिग्रोस्, अथवा चाहिँ खोज तथा उद्धार गर्दाखेरि हामीले फेला पार्दाखेरि पनि त्यसलाई चाहिँ केही क्षति नहुने हिसाबको तौर तरिकाले चाहिँ राखिदिँदाखेरि अझ सजिलो हुन्छ।
कहिलेकाहीँ अघि यहाँले भनिसक्नु भएको छ, खास गरी हामी विपदको समयमा अलिक बढी आत्तिने, चिन्तित हुने स्वाभाविक, अब यो स्वभाव पनि हुन्छ, यो चाहिँ स्वाभाविक पनि हो। र यस्तो अवस्थामा चाहिँ हामीले कुनै पनि घटना भइहाल्यो भने त्यो घटनाको बारेमा चाहिँ जानकारी कसलाई दिने अथवा आफू अप्ठ्यारोमा पऱ्यो भने सहयोग माग्न कहाँ सम्पर्क गर्ने, यसको केही चाहिँ संयन्त्रहरू केही त्यस्तो बनेको छ, कहाँ सम्पर्क गर्न सकिन्छ?
निश्चय नै छ सर। अहिले यो मनसुनलाई भनेर चाहिँ अब यो हाम्रो राष्ट्रिय विपद प्राधिकरणले चाहिँ एउटा हटलाइनहरू जारी गरेको छ, जस्तो 1155 मा हामीले चाहिँ यो निःशुल्क हो, यसमा कल गर्दाखेरि, यसमा फोन गर्दाखेरि हाम्रो पैसा कटिने भन्ने हुन्न, यो निःशुल्क नम्बर हो। यस जस्तो 1155 मा हामीले फोन गर्दाखेरि हामी कहीँ यात्रा गर्दैछौँ भने त्यो ठाउँको मौसम के छ, आज हाम्रो चाहिँ ठाउँमा पानी पर्छ कि पर्दैन, मौसम कस्तो रहन्छ भनेर हामीले यी नम्बरमा फोन गऱ्यौँ भने जानकारी लिन सक्छौँ। जस्तो 1149 को कुरा छ, तत्काल हामीलाई चाहिँ उद्धारको आवश्यकता पर्यो, राहतको चाहिँ आवश्यकताहरू पर्यो भने हामीले यो नम्बरहरूमा सम्पर्क गरेर लिन सक्छौँ। जस्तो अब हाम्रो पनि स्थानीय यो अब दोलखा जिल्लाको चाहिँ सबै पालिकाहरूको चाहिँ विपद फोकल पर्सनहरू हुनुहुन्छ, आफआफ्नो गाउँठाउँको चाहिँ विपद फोकल पर्सनहरूको चाहिँ नाम, सम्पर्क नम्बरहरू लिने र त्यहाँ रहेको चाहिँ अब भनौँ न एउटा चाहिँ प्रहरी चौकीहरूको चाहिँ नम्बरहरू हामीले लिने, यस्ता कुराहरूमा चाहिँ हामी चुक्नु हुँदैन र यी कुराहरूमा हामीले चासोपूर्वक लियौँ भनेदेखि पक्कै पनि ती नम्बरहरूले हामीलाई अप्ठ्यारो परेको समयमा चाहिँ मद्दत पुग्न सक्छ।
अब यस्ता खालको विपदजन्य घटनाहरूको चाहिँ रोकथामका लागि अथवा यसबाट हुने क्षति न्यूनीकरण गर्नको लागि चाहिँ अब जस्तो स्थानीय स्तरमा भन्ने हो भने कुन कुन निकायहरूको चाहिँ कस्तो खालको भूमिका हुन्छ र उहाँहरूले कस्तो खालको भूमिका निर्वाह गरिदिनु भयो भने त्यसलाई चाहिँ रोकथाम गर्न अथवा न्यूनीकरण गर्न सकिन्छ विपदको क्षतिलाई अथवा जोखिमलाई?
अब यो यस्तो हुन्छ सर, यो विपद भनेको चाहिँ अब यो सबैको उत्तिकै महत्त्वपूर्ण दायित्व हुन्छ क्या। अब अहिलेको समयमा स्थानीय पालिकाले नै त्यसको चाहिँ अब भनौँ न एउटा न्यूनीकरणदेखि लिएर त्यसलाई रोकथाम गर्नेदेखि लिएर त्यसको तयारी गर्नेदेखि लिएर सबै कुरा स्थानीय पालिकामै छ पहिलो, त्यसपछि मात्र अब जिल्ला लेभलमा जाने हो। अब त्यो हिसाबले गर्दाखेरि अब सुरुमा अहिले मैले भने जस्तो अब त्यो कुरामा चाहिँ भनौँ एउटा अब समुदाय प्रतिकार्य टोली चाहिँ हरेक भनौँ न अब यो मनसुन सुरु भयो त्यतिखेर मात्र चाहिँ ती प्रतिकार्य टोलीहरू मोबिलाइज हुने, त्यसभन्दा पछि चाहिँ अब मनसुन मत्थर भइसकेपछि ती बेलामा चाहिँ ती समुदाय प्रतिकार्य टोलीहरूलाई चाहिँ भनौँ न एउटा चाहिँ युटिलाइज नहुने टाइपको कुनै पनि कार्यमा नहुने बेला यो त्यो त्यो ती समुदाय प्रतिकार्य टोलीहरूलाई चाहिँ अब जतिभन्दा बढीभन्दा बढी तालिमहरू दिने र यही खोज तथा उद्धारमा चाहिँ त्यसको चाहिँ रिफरेन्सहरू तालिम लिएर समुदाय प्रतिकार्य टोली भएर बसेका छन्, तर उनीहरूलाई त्यस पश्चातको रिफरेन्स तालिमहरू के छ त, प्रतिकार्य टोली कति हाम्रो समुदायमा छन्, कति समुदाय छोडेर गइसकेका छन्, त्यसको लेखाजोखा राख्ने कुराहरू छन्। र स्थानीय पालिकाले अब यो विपदको समयलाई मध्यनजर गर्दै अब खोज तथा उद्धारको चाहिँ टोलीहरू चुस्त दुरुस्त राख्नु पर्यो, खोज तथा उद्धारका सामानहरू पनि चुस्त दुरुस्त राख्नु पर्यो र सबै चाहिँ विपदमा काम गर्ने निकायहरूसँगको साझेदारी चाहिँ उत्तिकै महत्त्वपूर्णका साथ चाहिँ राख्नु पर्यो।
अब जस्तै यहाँले यो समग्रमा यो कुराहरू भन्दै गर्दा तपाईँ आफै पनि भीमेश्वर नगरपालिकाको नगर आपतकालीन कार्य सञ्चालन केन्द्रको एउटा सम्पर्क व्यक्ति हुनुहुन्छ।
हजुर।
भनेको जस्तो भीमेश्वर नगरपालिकामा तपाईँहरूले यो विषयसँग सम्बन्धित तयारीहरू कसरी गर्नुभएको छ केही कुरा बताइदिनुहोस् न, त्यसबाट पनि अरू सबै साथीहरूलाई अथवा जसले सुनिरहनु भएको छ उहाँहरूलाई यसरी गर्ने रहेछ भन्ने पनि त एउटा चाहिँ नमुना हुन्छ।
निश्चय नै सर, धेरै धेरै धन्यवाद यसको लागि। अहिले हाम्रो चाहिँ भीमेश्वर नगरपालिकाको चाहिँ 9 वडाको चाहिँ वडा विपद व्यवस्थापन समिति हामीले गठन गरेका छौँ र हामीले वडा विपद व्यवस्थापन समितिलाई चाहिँ हाम्रो भनौँ न एउटा अब नगर विपद व्यवस्थापन समितिसँग लिङ्केज गरेर के अवस्था छ प्रत्येक अब त्यहाँको चाहिँ रिपोर्टहरू लिने र कुन ठाउँमा कस्तो खालको चाहिँ परिवेश छ र त्यहाँ के आवश्यकता छ। जस्तो अहिले हामीले तत्कालको लागि हाम्रो 9वटै वडामा चाहिँ हामीले चाहे आवश्यक अनुसारको तिरपाल, आवश्यक अनुसारको प्लास्टिकहरू हामीले त्यहाँ वडा मार्फत चाहिँ भनौँ न वडावासीहरूलाई वितरणको निमित्त वडा मार्फत हामीले त्यहाँ वडामा पठाइसकेका छौँ नगर विपद व्यवस्थापन समितिबाट। र त्यसरी नै हामीले चाहिँ इक्विपमेन्टहरू पनि त्यत्तिकै चुस्त दुरुस्त राखेका छौँ। आवश्यक परे खण्डमा हामीलाई चाहिँ इक्विपमेन्ट कुन इक्विपमेन्ट चलाउने भन्ने कुराहरू पनि हामीले चाहिँ उत्तिकै आवश्यकता अनुसार राखेका छौँ। जस्तो अहिले यो मनसुनको समयमा हाम्रो नगरभित्र चाहिँ अब कुनै रोडहरू ब्लक हुन पनि सक्छन्, त्यो अवस्थामा चाहिने सामानहरू, त्यो अवस्थामा समन्वय गर्नुपर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालयसँगको समन्वय, ती कुराहरूमा पनि हामी चाहिँ अब्बल रहेर बसेका छौँ। र हामीले अहिले यो मनसुनलाई चाहिँ जुन एउटा चाहिँ राष्ट्रिय लेभलबाट आकलन गरिरहेछ त्यो अनुसार निश्चय नै भीमेश्वर नगरपालिकाको नगर आपतकालीन कार्य सञ्चालन केन्द्र तयारी अवस्थामा छ र हामीले चाहिँ डे टु डे वडा विपद व्यवस्थापन समितिसँग पनि हामीले सहकार्य गरिरहेछौँ र अहिले वडामा गइरहेको पहिरोहरूलाई हामीले हेरेर तत्काल त्यो क्षेत्रलाई चाहिँ अब थप जोखिम नहुन दिनको निमित्त चाहिँ हामीले चाहिँ भनौँ न त्यहाँ चाहिँ अब कामहरू गरिरहेछौँ। जस्तो आज मात्र हाम्रो भीमेश्वर नगरपालिका वार्ड नम्बर 3 को चाहिँ यो बजार 3 नम्बर लाइन बजार क्षेत्रमा चाहिँ यो सामुदायिक पुस्तकालय भवनको पछाडिपट्टि चाहिँ अलिकति चर्केको र जमिन सरेको मुभमेन्टहरू त्यस्तो खालको हरकत देख्दाखेरि हामीले तत्काल त्यसलाई अहिले जोगाउनको निमित्त प्लास्टिकहरूले चाहिँ तिरपालहरूले चाहिँ कभर गरेका छौँ। त्यो खालको तयारी हामी गरिरहेछौँ सर।